हेलो साथीहरू नमस्ते। आज चाहिँ हामीहरू यसो सिटोङतिर घुम्न आउँदाखेरि हामीहरू अहिले रम्बीमा आएर होटलमा चाहिँ खाना खाँदैछौँ। साथीहरू सबैलाई गुड मर्निङ नमस्ते छ है। अन्त आजको हामीहरूको सिटोङ भिजिटमा चाहिँ हामीहरू माइली बहिनीको घरतिर जाँदैछौँ सबै परिवार। तपाईँहरूलाई उहाँ गएर पनि हामीहरू केही टुरहरू देखाउनेछौँ। हाम्रो भिडियोलाई लास्टसम्म हेरिदिनु होला भन्ने आशा गर्दैछु। अहिले चाहिँ हामीहरू साथी हो ऱ्याङ खोलामा आएको छौँ। यहाँ हाम्रो मङ्की माया घुम्दैछन्।
गाडीहरू हिँड्छ है।
यहाँ चाहिँ सिनहरू यहाँको सिनहरू हेर्नुहोस् ऱ्याङ खोलाको। ल साथीहरू अहिले चाहिँ हामीहरू माइली बहिनीको घरमा आइपुगिसकेका छौँ। यहाँ भान्जा नमस्ते भनिदेऊ, खाम्री भनिदेऊ न।
प्याङ्की दिदी त छैन, माथि छ बडाकोमा।
हो र, कहिले गएको?
राम्री
यहाँ चाहिँ सुन्तलाहरू हेरिहाल्नुहोस्, सुन्तलाको बोटहरू, सुन्तला सुन्तला छ साथीहरू। आज चाहिँ टिपेर लाने हामीहरू तल।
फोनको त उयो रहेछ त यो पनि।
हामीहरू चाहिँ यहाँ आइपुगेर अब खानासाना खाने, सुन्तला खाने, अनि भान्जासँग एकछिन घुम्नु पनि जाने हामीहरू, होइन भान्जा? कहाँ घुम्नु लान्छौ, कहाँ लान्छौ भन्देऊ त?
मन गरिहाल्छ झर्नु।
यो चाहिँ हाम्रो माइलीको गाई हो, बहिनीको। हेर्नुहोस्, यसले चाहिँ दिनको 5 किलो गरेर दुध दिन्छ, ए 10 केजी गरेर। मलहरू यतै छ, सुँगुर यहाँ सुतिरहेछ। उसको इस्कुसहरू हेर्नुहोस् है साथीहरू, यहाँ त इस्कुस त दुनियाँभरको हुन्छ नि। अलैँची।
मासु खाने नखाने बसेछ। उता पनि खाँदैन नि, बहिनीले पनि खाँदैन नि। रात हालिदिनु।
भाइ र म चाहिँ सँगै बस्नुपर्छ नि भाइ।
ए आज त भाबीजी पनि हुँदैन त। ए भाउजू पनि भेज हो किन?
आज। आज म पनि आज मङ्गलबार खाँदिनँ कि बहिनी म।
त्यहाँ तल अलिकति भात राखिदिन्छु ल।
होइन केही छैन, ए खाइ त राखेको नि माछा मासु भनेको सधैँ।
अलिकति कम्ती घिउ थियो नि के गर्नु, बिरालोले मुख लगाइहाल्यो।
म मान्छे
कहिले?
होइन घिउ झन् खाँदिनँ।
अहिले?
घिउ त दामी रहेछ नि, खाइदिएछ नि यो चोरले।
ला हो, कति छिटो हामी सबैजना उता मुख लगाइदिइ गएछ।
हुन्छ,
त्यो डल्लो पारेको
यो चाहिँ हो घिउ चोर।
तर निकाल्यो होला।
मुख मात्रै यदि खाइदिएको छ, खाल्दै बनाइदिएको छ खाएर।
ए मुख हालेर है दादा दही नखाएको?
अब चाहिँ हामीहरू इस्कुस झार्दैछौँ। ए ओहो, यो पाराले त कहिले झार्ने हो नि?
झरेछ।
ए निकै एक बोरा त भइसकेछ नि। आमामा, बस बस बस, ए हो गया,
ल्याउँ
ओ भयो कि।
गयो भने एउटा इस्कुसले लाग्यो नि त।
खोइ अर्को भाइ चाहिँ कता छ नि?
सिलगढी टाढो छ कुनै यहाँदेखि, सिलगढी टाढो छ यहाँदेखि।
के
बाबा
पुरा इस्कुसै इस्कुस हेर्नु है साथी हो। यहाँ चाहिँ
त्यहाँ इस्कुस अनि यहाँ देखाउनु, यहाँ सुन्तला, यहाँ यता हो, यता हातमा यो सुन्तला।
यो सुन्तला यहीँबाट यहाँ पनि छ।
राखेर के गर्नु अब झर्ने बेला छ।
इस्कुस चाहिँ यो पाराले झराइ हुन्छ यहाँ।
मचान बनाउनु अल्छीले हौ।
इस्कुस झार्ने मान्छे चाहिँ यहाँ छन्।
चढिहाल्यो है।
पनि रहेछ नि त यहाँ।
यो सानो सानो चाहिँ मिठो हुन्छ नि।
बोराले त बोरा।
होइन, यही त मिठो। सगरौँ म।
हजुर
पर्दैन भाइ, पर्दैन।
भयो, एक बोरा भयो होला।
उयोसँग छ।
खै त।
अनि बेच्नु पनि त अलिअलि बेच्थ्यो होला।
ए बेचिदिउँ न नि।
सबै खाने त गर्ने नि।
खाने नै हो।
हो।
मोमो बनाएर खानु ल, दामी हुन्छ।
मोमो चाहिँ मिठो हुन्छ क्या, सब्जी पनि मोमो
कस्तो मिठो हुन्छ। हिजो हामीले अस्तिको दिन खाएको थियो कि त्यो दिदीले बनाएर दिनुभएको थियो कि पार्वती दिदीले, त्यो कस्तो मिठो मोमो मिठो हुन्छ।
सब्जी भन्दा पनि मोमो झन् मिठो।
मोमो दामी हुन्छ।
अँ भेना कस्तो मिठो क्या त्यो अरू त्यो कोपीहरूभन्दा पनि मिठो।
काँडा छ नि। के हो?
अघि मगाउनु पर्ने रहेछ। पन्जा लिएर आउनु।
ए लड्छ है बहिनी।
यो चाहिँ काँडा, इस्कुसको काँडा बेसी हुन्छ नि, त्यही मिठो हुन्छ नि त।
त्यो मिठो नि।
त्यही मिठो है।
त्यो उता मिरिकै हुन्छ नि एउटा प्लेन उयो भिडियो नै गरौँ न।
हजुर हजुर।
त्यो प्लेन काँडा हुन्छ।
ए नाकीमा त हुँदैन नि।
लसुनमा त यहाँ हुँदैन कि, रोप्नु त हुन्छ होला, अब त सक्यो नि लसुन।
ए
यो त अब झरेर चढेर
अब त सुकी पनि सकेको नि पातै झर्छ होला नि अब।
तिनका कहाँ हुन्छ?
यो त चिस हो नि।
पसिना सरी भएछ बाँचे पनि।
सरी त
पसिना सरी भएछ।
कति मजाले फलेको।
कसरी चढ्नु त सक्दैन केटाकेटीहरू।
कतातिर छ रमहरू?
साथीहरू अब चाहिँ हामीहरू तपाईँहरूलाई फर्सी देखाउँछौँ है, फर्सी हेर्नुहोस्। यहाँको सिनहरू चाहिँ यस्तो छ। यो पारीको सबै सिटङ एरिया हो,
अब लाग्नुपर्छ होला, रात पर्छ नि।
सिटङ 3 मङ्पू। त्यहाँदेखि यहाँ कद्दो हेर्नुहोस् ल साथी हो, यो हाम्रो बहिनीको गार्डन, आलुबारीको
के भयो?
सागबारी। के चाहिँ
डल्ले नआऊ है बहिनी।
डल्ले। यो चाहिँ साथीहरू फर्सी, यतातिर चाहिँ फर्सीहरूको इज्जत छैन, यसरी राखिन्छ है। हाम्रोतिर चाहिँ फर्सीहरू बिक्री भइहाल्छ, यता चाहिँ यसरी सुकाएर राखिन्छ। आछीले हेर्नु हुँदैछ हामीलाई। यतातिर पनि फर्सी फर्सी।
झुन्डिँदै झुन्डिँदै यहाँ खिच्नु खिच्नु। म कसरी आउँदैछु यहाँ भिडियो ग्यास स्यास भयो भने छैन।
यहाँ चाहिँ अब मधेसको पाडाहरू आए।
पाडाहरू अरे
पढ।
हिँड्दै जानु।
यहाँ चाहिँ कफी रहेछ साथी हो।
पाकेको यहाँ आउँछ, यहाँ
ए पाकेको
यहाँबाट
खान्छ।
हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ कफी।
हेर्नुहोस् क्या मजाले पाकेको छ कफी।
अन्त यसलाई खानु पनि सक्छ, यसलाई चाहिँ छिलेर खानुपर्छ।
यो सुकाउनु पर्छ होइन।
छिलेर।
अझ उसले खाएको कफी त सबभन्दा महँगो। अब यो त्यो एउटा त्यो बिरालो जस्तो हुन्छ नि,
हजुर।
यो खाँदै त्यो गरेको।
बिरालो जस्तो आउँछ खान्छ अनि त्यसले हग्छ क्या, अनि त्यसले जहाँ जहाँ हगेको त्यहाँ ट्याप ट्याप टिप्यो, धुयो, पखालो, भुटो अनि पिसो, त्यो सबभन्दा महँगो कफी।
अझ महँगो थियो
त्यसको गु चाहिँ यो चाहिँ खान्छ नि त। अब जस्तै यो छ नि, यो खान्छ, यो बाहिरको खान्छ।
हजुर,
यो कफीको चाहिँ यस्तो हुन्छ क्या, यो पक्रिनु त म देखाइदिन्छु तपाईँलाई।
यहाँ चाहिँ हाम्रो माइलीको घरहरू, यो लाइन नै माइलीको घर।
हामीले खाने चाहिँ कुन हो भन्दाखेरि यो चाहिँ यो थ्यालिन्छ
बाहिरको
यतातिरको हरिदालको चाहिँ बेसी हाइट हुँदैन।
गुलियो हुन्छ।
यो चाहिँ गुलियो हुन्छ पाकिसकेको।
यहाँ सुन्तलाहरू,
यो चाहिँ गुलियो हुन्छ कि, तर यो चाहिँ तितो हुन्छ।
यहाँ सुन्तला हेरिहाल्नुहोस्, यो माइलीको बारीको सुन्तला। तर यो बिक्री भइसकेको रहेछ, अब टिप्नु नपाइने रहेछ है। भिडियो मात्र गरिदिइरहेको छु साथी।
हामीले अनि यो चाहिँ भुटेपछि अनि हामीले चाहिँ यो हो खाने कफीको।
खाइहाल्यो नि
यो चाहिँ हजुर, यो चाहिँ अहिले यस्तो छ, तर यसलाई चाहिँ भुट्नुपर्छ।
बिचको दाना है। अच्छा
भुटेपछि चाहिँ तितो हुन्छ, यो डढाउनुपर्छ क्या मजाले, भुटेपछि तितो हुन्छ।
ए हो र।
अनि हामीले चाहिँ खाने।
यहाँ चाहिँ साथी हो सुन्तला फलेर पहेँलै छ।
हाम्रो ज्वाइँको अरे यो चाहिँ होइन चाहिँ यताबाट अब हामीहरू जान्छौँ तलतिर घरतिर सिलगढी। हाम्रो भान्जा पनि गोजीमा हात लगाएर बसेका छन्।
रमाइलो भयो एकछिन भए पनि।
ल आज चाहिँ घुमघाम गरियो, रमाइलो भयो। त्यहाँदेखि अब घरतिर निस्किदियो
त्यो कुचो लाने भन्नु थियो, बिर्सिनु भयो।
साथीहरू।
अब भयो कुचो
भयो, छोडिदिनु अहिले कुचो सुचो होइन।
ब्याक गरौँ।
भयो, पर्दैन अब फर्किनु।
अब चाहिँ लाने भाइ घर जाने।
ल ल
Bye bye.
ल साथीहरू, बाई बाई।
ननिकाल्ने बाबा, टाउको पुरा चिसो।